सम्पूर्णमा नमस्कार, म Triveni Kumar Yadav, Vestige assistant director, यहाँहरूलाई टिम त्रिवेणी च्यानलमा स्वागत गर्दछु। आज हामी विशेष कुराकानी गर्नेछौँ, हामीले भेस्टिज किन गर्ने अथवा भेस्टिज गर्नुपर्ने आवश्यकता के हो, हैन, भेस्टिजमा किन जोइन गर्ने, यी प्रश्नहरू सबैको मनमा एउटा खुल्दुलीको रूपमा रहेको हुन्छ र कसैलाई पनि हामीले प्लान दिन गयो भने पनि पहिलो प्रश्न यही हुन्छ कि किन हामीले जोइन गर्नु र भेस्टिज, जबकि हामी जबबाट अलिअलि पैसा कमाइरहेकै छौँ, हामीलाई जेनतेन गुजारा टार्न पैसा पुगिरहेकै छ भन्ने प्रश्न आउँछ। तसर्थ आज हामी थोरै कुरा गरौँ भेस्टिज किन गर्नु आवश्यक छ अथवा डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ जुनसुकै फिल्डमा तपाईँ हुनुहुन्छ, जुनसुकै कम्पनीमा हुनुहुन्छ, किन गर्नु आवश्यक छ त, ठिक छ। तसर्थ ल हेरौँ है त। Why Vestige? Why Vestige? Why do we need Vestige? What Vestige give us? ठिक छ, के दिन्छ भेस्टिजले हामीलाई भन्दाखेरि हेरौँ हामीले के पाउँछौँ भेस्टिजबाट। एक नम्बरमा छ हेल्दी लिभिङ। ठिक छ, तपाईँ स्वस्थ जीवनयापन गर्न सक्नुहुन्छ। हेल्दी लिभिङ भनेको तपाईँको यो जुन भेस्टिज छ यसले यस्ता यस्ता प्रडक्टहरू उत्पादन गर्छन् जसको क्वालिटीमा कुनै शङ्का छैन, हैन, एकदमै 100% शुद्ध क्वालिटी भएका सामानहरू उत्पादन गर्छ, जसलाई हामीले प्रयोग गर्ने बित्तिकै, दैनिक जीवनमा प्रयोग गर्ने बित्तिकै हाम्रो हेल्थ एकदमै राम्रो हुन्छ, हाम्रो हेल्थ सुध्रिन्छ, हैन। अहिले हामीले जुनसुकै पनि सामानहरू युज गरेर आएको छौँ, के छ त त्यसको क्वालिटी त्यस किसिमको छैन जुन किसिमको हाम्रो शरीरलाई आवश्यकता छ। ठिक छ, त्यसले केही न केही नकारात्मक साइड इफेक्ट हाम्रो शरीरमा पारिरहेको छ। तर भेस्टिजका प्रोडक्टहरू आइएसओ सर्टिफाइड, WHO प्रमाणित र प्लस हलाल सर्टिफाइड पनि रहेको छ, जसले गर्दा तपाईँ हामीलाई चाहिँ 100% प्योर किसिमको चाहिँ प्रोडक्टहरू यसले हामीसम्म पुर्याउँछ। तसर्थ भेस्टिजमा हामी हेल्दी लिभिङ पाउन सक्छौँ। भनिन्छ नि, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तसर्थ सुरुवातमा तपाईँ स्वास्थ्य पाउनुहुन्छ भेस्टिजबाट। र अर्को छ टाइम फ्रिडम। टाइम फ्रिडम भन्नुको मतलब तपाईँ कुनै ठाउँमा उपस्थित नभइरहँदा पनि त्यहाँ तपाईँको काम हुन्छ भने त्यो नै हो तपाईँको टाइम फ्रिडम। के हुन्छ, तपाईँलाई इन्कम पनि चाहिन्छ, तपाईँलाई टाइम पनि चाहिन्छ। ठिक छ, अहिले के छ त मान्छेहरू 10 to 5 दिन्छन्, आफ्नो अफिसमा काम गर्छन्, जब गर्छन्, फ्यामिलीलाई टाइम दिन सकिरहेको छ, आफ्नो पर्सनल टाइम दिन सकिरहेको छैन, खालि अफिस घर अफिस घर, होइन, आयो बस्यो खायो सुत्यो, त्यस्तो किसिमको दिनचर्या चलिरहेको छ, जसले गर्दा टाइममा फ्रिडम छैन। तर भेस्टिजले अथवा कुनै पनि नेटवर्क मार्केटिङले के भन्छ भने तपाईँलाई टाइम फ्रिडम दिइन्छ। यहाँ तपाईँलाई कुनै पनि तपाईँको माथि कोही बोझ हुँदैन, तपाईँलाई अराउने कोही पनि हुँदैन, तपाईँले सेल्फ आफ्नो कति पैसा आउँछ आफैले, होइन, तय गर्न सक्नुहुन्छ। ठिक छ, टाइम फ्रिडम भनेको यो पनि हो कि तपाईँ त्यहाँनिर उपस्थित, फिजिकली उपस्थित नहुँदा पनि तपाईँको चाहिँ त्यहाँबाट आउनुपर्ने अथवा हुनुपर्ने काम भइरहेको छ, तपाईँको चेक लाख प्लस आइरहेको छ, तपाईँको टिमले काम गरिरहेको छ, तपाईँ एक्लैले काम गर्नु आवश्यकता छैन। तपाईँ त्यो टाइम आफ्नो फ्यामिलीलाई दिन सक्नुहुन्छ, आफ्नो लाइफ बाँच्नलाई दिन सक्नुहुन्छ भन्नु कुरा नै के हो त टाइम फ्रिडम हो। र तपाईँले चाहिँ यो पाउनुहुन्छ भेस्टिजबाट चाहिँ तपाईँले टाइम फ्रिडम पनि मजाले पाउनुहुन्छ। भेस्टिज मात्रै किन, डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङका कुनै पनि तपाईँले हेर्नुहोस्, कुनै पनि कम्पनीले तपाईँलाई टाइम फ्रिडम अवश्य भन्छ, किनभने यो फिल्ड नै यस्तै छ। र अर्को छ यङ रिच म्यान। ठिक छ, तपाईँ चाहिँ जवानमै धनी बन्न सक्नुहुन्छ। के हुन्छ भन्दाखेरि हाम्रो अहिले रेगुलरमा हेर्दाखेरि कमाउने, होइन, 40-45 वर्षसम्म कमाउने, त्यसपछि केही पैसा हुन्छ आफूसँग ब्याङ्क ब्यालेन्स, अनि त्यसपछि बल्ल चाहिँ के हुन्छ त अलिक धनी धनी भएको फिल हुन्छ, होइन। तर त्योभन्दा अगाडि चाहिँ त्यस्तो धनी फिल हुँदैन। तर यसमा के छ, यसमा मात्र नभए नेटवर्क मार्केटिङ भेस्टिज जुनसुकैमा तपाईँ जानुहुन्छ भने त्यहाँनिर के छ, तपाईँलाई यङ रिच म्यान बनाइन्छ। 2 देखि 3 वर्षमा तपाईँको लाखको इन्कम हुन्छ र तपाईँ 5 देखि 10 वर्षमा करोडपति बन्नुहुन्छ, यदि तपाईँ सिस्टम फलो गर्नुहुन्छ भने। किनभने सिस्टममा जादु छ, system has the magic. Network मार्केटिङको सिस्टममा जादु छ, तपाईँलाई कहिले कताबाट कसरी लाखपति करोडपति बनाइदिन्छ तपाईँ आफूलाई स्वयं पनि थाहा नहुन सक्छ। ठिक छ, यो चाहिँ तपाईँ यङ रिच म्यान बन्नलाई पनि भेस्टिजमा जोइन हुनु आवश्यक छ। अर्को छ यङ रिटायर। अब के छ भन्दाखेरि तपाईँ यङ रिटायर लिन सक्नुहुन्छ। नर्मल्ली सामान्यतया मान्छेहरू के गर्छ त 35 वर्षसम्म काम गर्छन्, होइन, अफिस गर्छन् भने 25 वर्षसम्म पढाइ गर्छन्, त्यसपछि 35 वर्ष लगभग काम गर्छन् अनि त्यसपछि रिटायर हुन्छन्, होइन। तर भेस्टिजमा के छ भने तपाईँ चाहनुहुन्छ भने 5 वर्षमा रिटायर लिन सक्नुहुन्छ, 10 वर्षमा रिटायर पनि लिन सक्नुहुन्छ। किनभने तपाईँको करोडौँको इन्कम आएपछि तपाईँले यो छैन कि दिनरात लागिरहनुपर्छ, तपाईँ चाहिँ आफ्नो लाइफ मस्त बाँच्न सक्नुहुन्छ, फ्यामिलीलाई टाइम दिन सक्नुहुन्छ, होइन। र तपाईँ चाहिँ यङ रिटायर हुन सक्नुहुन्छ। तपाईँलाई जहिले मन लाग्छ तहिले तपाईँ रिटायर भएर आरामले घर बस्न सक्नुहुन्छ। तर त्यो लेभलको इन्कममा तपाईँ पुग्नु भएपछि, तपाईँ अन्डरमा लिडरहरू भएपछि तपाईँ यङ रिटायर हुन सक्नुहुन्छ। 2 देखि 3 वर्षमा तपाईँ रिटायर हुन पाउनुहुन्छ, हैन? लगभग 5 वर्षमा तपाईँ रिटायर हुन चाहनुहुन्छ भने पनि पाउनुहुन्छ, ठिक छ? भनेपछि यो किसिमको छ र तपाईँलाई प्रेसर छैन कि रिटायर हुनै पर्छ, हैन? तपाईँ जति पनि अगाडि टिम बिल्ड गर्न सक्नुहुन्छ, बिजनेस बिल्ड गर्न सक्नुहुन्छ। त्यसपछि छ प्यासिभ इन्कम। प्यासिभ इन्कम मैले अघि भनिहालेँ, टाइम फ्रिडम प्यासिभ इन्कम जोडिएको आउने कुराहरू हुन्। के हुन्छ त तपाईँलाई चाहिँ प्यासिभ इन्कम भनेको तपाईँलाई अहिलेको टाइममा विशेष गरी यो कोरोना पिरियडपछि चाहिँ के छ भने मान्छे प्यासिभ इन्कमतिर आकर्षित भएका छन्, किनभने ऊ फिजिकली त्यहाँ उपस्थित हुनै पाउँदैन क्या। फिजिकली उपस्थित नहुँदासम्म उसको कामै हुँदैन। मानव कसैले पसल खोलिरहेको छ भने त्यहाँ पसलमा उसले गएर सटर खोलेर त्यहाँ दिनभरि नबस्दासम्म पैसा आउँदैन, इन्कम आउँदैन। चाहे त्यो डक्टर नै किन नहोस्, चाहे इन्जिनियर नै किन नहोस्, साइट भिजिट नगरेसम्म, पेसेन्टलाई भिजिट नगरेसम्म अथवा पेसेन्ट नआएसम्म त पैसा आउँदैन, ठिक छ? त्यो कारणले गर्दाखेरि के छ त अहिले मान्छेहरू विशेष गरी प्यासिभ इन्कम कसरी कमाउने भन्नेतिर फोकस गरेर आएको छन् र त्यसैको रिजल्टमा चाहिँ अहिले विभिन्न नेटवर्क मार्केटिङहरू खुलिरहेको छन्, विभिन्न चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरू खुलिरहेको छन् र मान्छेहरू धमाधम जोइन भइरहेको छन्। त्यसैले तपाईँ पनि प्यासिभ इन्कम लिन चाहनुहुन्छ, तपाईँ काम नगर्दा नगर्दै महिनाभरि एक दिन, एक महिनाभरि, 2 महिनाभरि तपाईँ फिल्डमा नगइकन पनि तपाईँको ब्याङ्क ब्यालेन्स आइरहन्छ भन्ने चाहनुहुन्छ भने तपाईँले आजै भेस्टिजलाई जोइन गर्नुपर्ने हुन्छ। र अर्को छ सेल्फ डेभलपमेन्ट। अब के छ भन्दाखेरि यहाँनिर हेर्नुहुन्छ कतिपय मान्छे यहाँनिर आएर महिना, 2 महिना, 4 महिनामै डाइरेक्टर भएर आफ्नो लेभल बिल्डअप गरेर आउँछ भने कतिपय मान्छे चाहिँ वर्षौँ लाएर पनि 500 रुपियाँ पनि नकमाउने पनि पाइन्छन्, किनभने उनीहरू सेल्फ डेभलपमेन्टमा ध्यान दिँदैनन्। तर भेस्टिजमा के छ त यसको एजुकेसन सिस्टम छ। एजुकेसन सिस्टमले तपाईँको पर्सनल डेभलपमेन्ट पहिला गराउँछ, किनभने कोही पनि मान्छे तपाईँको आउँदाखेरि पहिला तपाईँको पर्सनालिटी हेर्छ, तपाईँको बानी व्यवहार हेर्छ र त्यो मान्छेले तपाईँलाई भेस्टिजलाई त जोइन गर्छ, तर त्योभन्दा पहिला तपाईँलाई स्वीकार्छ, तपाईँसँग जोइन हुन्छ, त्यसपछि ऊ भेस्टिजसँग जोइन हुन्छ। त्यस कारणले तपाईँलाई चाहिँ सेल्फ डेभलपमेन्टमा चाहिँ यसले चाहिँ इम्प्रुभ गर्छ, तपाईँको सेल्फ डेभलपमेन्ट गराउँछ। भेस्टिजमा आउनुभयो भने तपाईँको यहाँको यस्तो एजुकेसन सिस्टम छ, ट्रेनिङहरू छ, मिटिङहरू, सेमिनारहरूबाट चाहिँ तपाईँ पर्सनल डेभलपमेन्ट गर्न सक्नुहुन्छ र त्यसले गर्दा झन् तपाईँको टिमहरू एकदमै ग्रो हुने र तपाईँको जति आफू सेल्फ डेभलपमेन्ट हुन्छ त्यही अनुसारको तपाईँको चेक पनि ग्रो हुँदै जाने हुन्छ। तसर्थ सेल्फ डेभलपमेन्ट गर्नको लागि पनि केही वर्ष, 2 वर्ष, 4 वर्ष तपाईँले भेस्टिजमा टाइम दिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ र आफूलाई आफूलाई डेभलप गरेपछि तपाईँले फुल टाइम भेस्टिजलाई दिएर काम गर्न सक्नुहुन्छ र लाखौँको अर्निङ गर्न सक्नुहुन्छ। र त्यसै गरी जेनेरेसन प्लान, तपाईँ भेस्टिजमा जोइन हुनुहुन्छ भने तपाईँ एउटा कुरा याद राख्नुपर्ने हुन्छ, तपाईँको यो आइडी जुन बन्छ त्यो 3 पुस्तासम्म जान्छ, तपाईँ, तपाईँको छोरा र तपाईँको नातिसम्म जान्छ। तसर्थ तपाईँलाई चाहिँ भेस्टिज एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ यो इन्कम तपाईँलाई दिन सक्छ जेनेरेसनसम्म, हैन? तपाईँ मानौ एउटा पुलिसम्यान अथवा एउटा पुलिसको जागिर भएको बाउको यदि निधन हुन्छ भने त्यो ठाउँमा छोराले कतै पनि त्यो जागिर, सेम जागिर पाउन सक्दैन, हैन? एउटा डक्टर लाखौँ कमाइरहेको छ भने यदि ऊ मरेपछि चाहिँ उसको छोराले चाहिँ उसको ठाउँमा आएर त्यो लाखौँ कमाउन सक्दैन। त्यसको लागि छुट्टै एजुकेसन, छुट्टै ट्रेनिङको आवश्यकता पर्छ। तर तपाईँ भेस्टिजमा हुनुहुन्छ भने तपाईँ यदि लाखौँ कमाएर यो संसारबाट बिदा हुनुभएको छ भने तपाईँको छोराले करोडौँमा त्यति जति तपाईँको इन्कम आइरहेको थियो त्यही इन्कममा चाहिँ लगातार बिल्ड गर्दै करोडौँसम्म पनि जान्छ र तपाईँको नाति अरबसम्म पनि जान सक्छ। त्यसकारण तपाईँलाई भेस्टिजभन्दा बाहेक अरू प्लेटफर्ममा जेनेरेसन प्लान सायदै भेटिन्छ। तसर्थ नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङमा चाहिँ एउटा जेनेरेसन प्लान पनि एउटा एकदमै हैन विशेष यसमा चाहिँ एउटा फिचर हो, ठिक छ। त्यसै गरी चाहिँ एचिभिङ ड्रिम्स, यदि तपाईँलाई भेस्टिजमा हैन जोइन हुनुहुन्छ, यदि तपाईँ भेस्टिजमा जोइन हुनुहुन्छ भने भेस्टिजले पहिलो कुरा तपाईँलाई सिकाउँछ सपना देख्नलाई, आफ्नो सपना छान्नलाई, तपाईँको वास्तविक सपना के हो त्यो तपाईँलाई पहिला बुझ्न लगाउँछ र त्यसपछि त्यो सपनालाई पुरा गर्न के इफोर्ट लाउनुपर्छ सबैजना मिलेर तपाईँको सपना पुरा गर्नतिर लाग्छन्। तपाईँको अपलाइनहरू मिलेर, तपाईँको डाउनलाइनहरू मिलेर तपाईँलाई आफ्नो सपना पुरा गर्नलाई सहयोग गर्छन्। तसर्थ यो पनि छ कि भेस्टिजको जुन पे आउट छ हैन, यसले जुन हामीलाई पे आउट दिन्छ त्यो पे आउटले हाम्रो सपनाहरू अवश्य पुरा हुन्छ, ठिक छ। त्यस कारणले तपाईँ भेस्टिजमा यसकारण पनि जोडिनु पर्ने हुन्छ यदि तपाईँसँग कुनै यस्ता सपना छन् जुन तपाईँलाई लाग्छ यो जिन्दगीमा असम्भव छ, तर असम्भव केही पनि हुँदैन। तपाईँले त्यो सपना पुरा गर्न सक्नुहुन्छ, तर तपाईँलाई सही सिस्टम, सही गाइडेन्स र सही प्लेटफर्म चाहिन्छ। त्यो हामीसँग छ, हाम्रो भेस्टिजसँग छ।
ठिक छ, तपाईँ यहाँ आउनुभयो भने तपाईँको ड्रिम एक दिन होइन एक दिन पक्का पुरा हुनेछ। र अर्को छ प्रेस्टिज। अहिले के छ भन्दा मान्छेहरूसँग पैसा छ हैन, पावर छ, तर प्रेस्टिज छैन हैन। उनीहरूलाई इज्जत मान सम्मान गर्दैनन्, दुई चारजनाले बाहेक अरूले मान सम्मान गर्दैनन्। तसर्थ मान्छे पैसा भन्दा पनि अब मान सम्मान इज्जतको भोको हुन थालेको छ। त्यसकारण यदि तपाईँ भेस्टिजमा जोइन हुनुहुन्छ, तपाईँको टिम छ, तपाईँको अपलाइन छ भने तपाईँलाई चाहिँ हरेक पाइला पाइलामा तपाईँलाई चाहिँ के हुन्छ त, मान सम्मान पाउनुहुन्छ। हरेक लेभल अनुसार तपाईँलाई सम्मान गरिनेछ र हरेक मान्छेले तपाईँलाई चिन्नेछन्। भेस्टिजको जुनसुकै लाइनबाट जुनसुकै लिडरहरूले पनि तपाईँलाई चिन्न सक्छ, किनभने तपाईँ यो प्लेटफर्ममा आउनुभएको छ भने यहाँनिर पचासौँ हजारको बिचमा तपाईँ सम्मानित हुन सक्नुहुन्छ, लाखौँको बिचमा सम्मानित हुन सक्नुहुन्छ। र जस्तै अहिले मानौ हैन सिद्धार्थ सिंह सर हुनुहुन्छ भने अहिले उहाँलाई सम्मान गर्ने करोडौँ, 3 करोड भेस्टिजियन्सहरूले उहाँलाई सम्मान गर्छ र चिन्छ। उहाँको प्रेस्टिज छ, हरेक ठाउँमा जाँदा प्रेस्टिज छ। भनेपछि यो प्लेटफर्म सायद अरूबाट सिद्धार्थ सिंह सर जानुभएको भए पाउनुहुन्न थियो होला, तर भेस्टिजबाट पाउनुभएको छ। तसर्थ तपाईँ हामीलाई पनि यो मौका भेस्टिजले प्रदान गर्दछ कि हामीले चाहिँ यस थ्रुबाट हामीले आफ्नो प्रेस्टिज पाउन सक्छौँ, हामीले इज्जत मान सम्मान पाउन सक्छौँ समाजमा हैन, हाम्रो टिममा, हाम्रो कम्पनीमा लगायत बिस्तारै बिस्तारै देश विदेशमा पनि हाम्रो के हुन थाल्छ त, चर्चा हुन थाल्छ, हाम्रो प्रशंसा हुन थाल्छ र हामी प्रेस्टिजको भागीदार हुन्छौँ। तसर्थ यी 9वटा कुरा जुन मैले लेखेको छु, यी कुरा चाहिँ मुख्य कुरा हुन् जुन तपाईँले भेस्टिजमा जोइन गरेर पाउनुहुन्छ। तसर्थ अब मलाई लाग्छ तपाईँ केही न केही कुरा चाहिँ यहाँबाट बुझ्नुभयो र तपाईँलाई अब केही कुरा क्लियर भयो होला भेस्टिज किन गर्नु आवश्यक छ। ठिक छ, यदि तपाईँ, म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ भेस्टिजमा जोइन हुनुहुन्छ भने बधाई छ, तपाईँ वर्ल्डको बेस्ट प्लेटफर्ममा हुनुहुन्छ। तर यदि तपाईँ जोइन हुनुहुन्न भने आज तल दिएको नम्बरमा सम्पर्क गरेर जोइन हुनुहोला। हस्त, धन्यवाद, जय नेपाल।